देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। आदरणीय दर्शकवृन्द, यतिखेर हामी झापा 1 निर्वाचन क्षेत्रमा छौँ र यो विशेष गरी नेपाल र भारतको पूर्वी नाका काँकरभिट्टा क्षेत्रमा छौँ र निर्वाचनको सरगर्मी यो क्षेत्रमा पनि बढेको छ। झापा जिल्ला जहाँ 5वटा निर्वाचन क्षेत्र रहेको छ, 5वटै निर्वाचन क्षेत्रमा उम्मेद्वारहरू अहिले घर दैलो अभियानमा लाग्नु भएको छ भने उहाँहरूले जसरी आफ्नो पक्षमा मत मागिरहनु भएको अवस्था छ र एक खालको सर्वसाधारणमा पनि उत्साह देखिएको अवस्था छ। र यहाँ यो झापा 1 को सन्दर्भमा कुरा गर्दा विभिन्न राजनीतिक दलका 13 जना र 1 जना स्वतन्त्र समेत 14 जना चाहिँ उम्मेद्वारहरू आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। र यो निर्वाचनमा यो चाहिँ यहाँको अवस्था कस्तो छ र विशेष गरी यहाँको चुनावी सरगर्मी सँगसँगै जनअपेक्षाका कुराहरू र विगतका निर्वाचनहरूमा मत दिएका व्यक्तिहरूले जुन अपेक्षा गरे अनुरूपको काम हुन सक्यो सकेन र यो निर्वाचनले के कस्तो निकास दिन सक्दछ भन्ने विषयमा हामीले यो क्षेत्रका विभिन्न सामाजिक व्यक्तित्वहरू, पेसाकर्मीहरू, व्यवसायी लगायतका व्यक्तिहरूसँग चाहिँ यो कुराकानी गरिरहेका छौँ।
एउटा सञ्जाल हेरिरह, एउटा टपिक हेरिरह भने त्यही टपिकमा आइराख्ने हुँदाखेरि यो सबै सकिएछ भन्ने गरी हुँदाखेरि पनि आज उठेका मतदाताहरूलाई यहाँ उम्मेदवारहरूलाई मतदाताले एकदम सौहार्दपूर्ण वातावरणबाट उहाँहरूले नजिकबाट हेरिरहेको, त्यसमा पनि अहिले यहाँका तिनवटा प्रतिस्पर्धी भनेर दुईवटा सधैँ यहाँको प्रतिस्पर्धा नेपाली काङ्ग्रेस र नेकपा एमाले नै हो। अहिले पछिल्लोचोटिको आन्दोलनबाट निक्लिएको एउटा प्रारूपबाट निक्लिएको एउटा शक्तिले पनि यस्तो बजार क्षेत्रमा अलिकति केही न केही उहाँहरूले अलिअलि यसलाई प्रभावित पारे पनि गाउँ क्षेत्रहरूमा चाहिँ अझै पनि कस्तो रहेछ भनेदेखि उहाँहरूलाई निष्ठापूर्वक लागिरहेको होइन, विगतदेखि लामो समयदेखि लागिरहेकोले गर्दाखेरि त्यसमा पनि यस क्षेत्रको सहकारी अभियन्ता यो मेची नगरको मात्रै नभएर नेपालकै लगभग टप 10 भित्र पार्न सफल एकजना सहकारी अभियन्ता चाहिँ नि सूर्य ध्वजा बागबाट एमालेको तर्फबाट उठिरहँदाखेरि यही क्षेत्रको प्रोपर यो यहीँ हो उहाँको बसोबास, केही मिटर परतिर मात्रै भएकोले गर्दाखेरि मलाई लाग्छ प्रतिस्पर्धा पुराना राजनीतिक दलहरू बिचमै हो। र
तर परिवर्तनको लहरको कुराहरू आएको छ, रासोपाको आफ्नो अभियानहरू छ, त्यसको चाहिँ उपस्थिति कस्तो देखिन्छ?
होइन, त्यो कस्तो छ मैले अघि भने नि, त्यो एउटा उहाँहरूको उपस्थिति भनेको यो बजार क्षेत्रलाई अलिकति केन्द्रीकृत गर्ने हो र नव युवाहरूलाई अलिकति हेर्ने भनेदेखि उहाँहरूले चाहिँ यसपालि चाहिँ हामी जेनजी हो भन्ने गरेको कुराकानी पनि गरेछन्। त्यो नभएको होइन, हिजो भर्खरै मात्रै पनि यहाँ पार्टी सभापति यहाँबाट जाँदाखेरि निकै राम्रै हुल पनि निस्केको हो। तर अघि भर्खर मुक्तिजीले भने जस्तो 1,31,000 मतदाता मध्ये 70% मत मात्रै झऱ्यो भने पनि तपाईँको लगभग 90,000को मतलाई हामीले काउन्ट गर्ने हो भनेदेखि हामीले के बुझ्नु जरुरी छ भनेदेखि भिडको मात्रै मतले चाहिँ नि त्यसले प्रभावित बनाउँदैन। त्यसो भएकोले गाउँ अघि भने 21वटा वार्डमा विभिन्न क्षेत्र र त्यो बसोबास गरिरहेकोले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ पुराना दलका दुईवटा नेपाली कङ्ग्रेस र एमालेको बिचकै प्रतिस्पर्धा हुन्छ होला भन्ने गरी छ। त्यसै गरी अहिले नयाँ जेनजीहरूले पनि जुन किसिमको देखाइरहेको छ यो बजार क्षेत्रलाई हेर्ने भने अलिकति उत्साह देखाए पनि गाउँतिर अलि पर पर अलि ब्याकवर्ड साइडतिर हेर्ने भनेदेखि चाहिँ पुरानो दलहरूको नै अगाडि छ।
यो विगतका निर्वाचनहरूमा पनि हामीले मत दियौँ, मत दिएका जो निर्वाचित भएका व्यक्तिहरूले अपेक्षा गरे अनुरूपका चाहिँ काम गर्न सक्नुभयो कि सक्नु भएन?
त्यो चाहिँ अपेक्षा गरे अनुसारको त काम भएको छैन, त्यो त तपाईँ हामीले मुक्त कण्ठले भन्नुपर्छ, त्यो त देशको अवस्था हेरेर पनि बताउन सकिन्छ। तर त्यसमा पनि कतिपय कुराहरू अलिअलि प्राविधिक कारणहरू पनि हुँदो रहेछ। नेपालको ऐन, नेपालभित्र रहेका यो हिजो मात्रै एकजना वरिष्ठ नेताले भन्दै एउटा सडकलाई एउटा सानो कार्यक्रम गर्नु पर्यो भने पनि 41वटा चाहिने 41वटा त्यसका नियमावली बेनियमावलीहरू चेन्ज गर्नुपर्ने जस्ता व्यवधानले गर्दाखेरि पनि कुनै काम गर्दा पनि यो ढिला सुस्ती र सरकारी पुरानो तरिकाको कामहरू भएकोले गर्दाखेरि अहिलेको जनताले के चाहिरहेछ भनेदेखि पार्टीहरूले कमसेकम आइसकेपछि भनेको यी पुरानो प्रवृत्तिगत रूपमा आएका जुन मान्छेले दुःख पाउने, एक ठाउँबाट अर्को ठाउँ जाने, एउटै कामको लागि 12-15 राउन्ड चक्कर लाउने गोल चक्करलाई छोडेर कमसेकम निर्बाध रूपमा हुन्छ भने यो यो कारणले हुन्छ, हुँदैन भने यो यो कारणले हुँदैन, त्यसो भएकोले गर्दा तपाईँले यसमा बेसी चाहिँ यो नगर्नु होला भन्ने। हाम्रोमा चाहिँ के छ भने अहिले पनि यो कारणले भएन तपाईँको मात्रै भन्यो भने त्यसपछि विभिन्न हिजोको प्रकृति विभिन्न नेता नेतृत्वमा जाने, सामाजिक अभियन्ताकहाँ जाने, भनिदिनु पर्यो, हामीलाई दुःख पर्यो भन्ने गरेको जुन एउटा हिजोको अवस्था थियो, त्यो अवस्थाले गर्दा पनि आज जति अपेक्षाकृत काम चाहिँ भएको छैन। तर पनि कामै नभएको होइन, काम भएका छन्। ठुल्ठुला कामहरू भन्छ। मेचीनगर सन्दर्भमा हेर्ने भनेदेखि यो करिडोर, मेची करिडोर भन्छ, यहाँदेखि सलकपुरसम्म जोड्ने अहिले बाहुनडाँगीको रोड तपाईँले गएर हेर्नु भनेदेखि निकै राम्रो युरोपियन स्टाइलले बनाएका छन्। गाउँघरतिर हिजोसम्म हामी गाउँमा एउटा ह्यान्डपाइप लिन जाने मान्छेले आज यहाँ पुल हुनुपर्छ 2 करोडको भनेर अपेक्षा गरेपछि त्यो चाहिँ काम भएकै छ। विशेष गरेर पूर्वाधारका लागि निकै काम भएका छन्, तर मानव संसाधनको लागि काम हुनुपर्ने जति हो त्यति काम भएका छैनन्।
भने अब आगामी निर्वाचनबाट मत दिएका व्यक्तिहरूले त्यो सेक्टरमा पनि काम गर्न सक्नुहोला भन्ने चाहिँ आशा गर्न सक्ने ठाउँ छ, होइन?
हजुर, छ।
म फेरि यता साथीहरूसँग पनि म कुराकानीमा केन्द्रित राखेँ। हामी दर्शकवृन्द जसरी यो झापा 1 को यो काँकरभिट्टाबाट यो चाहिँ प्रसारण गरिरहेको छौँ। यो निर्वाचन अब नजिकिसक्यो, विगतमा त निर्वाचन हुन्छ हुँदैन भन्ने एक खालको चर्चा परिचर्चा पनि थियो। अब यो निर्वाचनको दिन तपाईँ हामीले प्रतीक्षा गर्दै गर्दा चाहिँ शान्तिपूर्ण तरिकाले, निष्पक्ष तरिकाले चाहिँ निर्वाचन होस् र आफ्नो मताधिकार प्रयोग गर्न पाइयोस् भन्ने अपेक्षा छ। कस्तो व्यक्तिलाई चाहिँ चुन्ने होला अब?
सर्वप्रथम त म हजुरलाई धन्यवाद दिन चाहन्छु है। यो अब आउँदै गरेको निर्वाचनमा अलिकति अनुभवी, देशको लागि समाजको लागि केही योगदान गरेको उम्मेदवारलाई चुन्दाखेरि नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने जेनजी जेनजी भनेर मात्रै सबै कुरा हुँदैन है। त्यसै पनि यहाँनिर प्रतिस्पर्धा भनेको नेकपा एमाले, नेपाली काङ्ग्रेस र घन्टी केही छ अहिले हालमा। अब त्यसलाई हेर्दै हेर्दै अलिकति युथको चाहिँ धेरै एट्र्याक्सन घन्टीतिर देखिए पनि यहाँनिर मेचीनगरमा तपाईँको पहिला पनि एमालेकै नै बहुमत ल्याएको र मेयरसँगै 11वटा वडा एमाले नै जितेकोले गर्दाखेरि अब पनि फेरि देश जोगाउनको लागि एकचोटि फेरि सूर्यमै मतदान गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँले भने जस्तै तपाईँले त एउटा पार्टीगत सन्दर्भ पनि जोड्नुभयो, त्यो आफ्नो कुराहरू हुन् होइन, तर हिजोको दिनमा भएका निर्वाचनमा हामीले मत दिएका मान्छेहरूले चाहिँ काम गर्न सक्नुभयो कि सक्दैन? मैले यहाँको मात्रै सन्दर्भमा कुरा गरिनँ, समग्रमा हेर्ने हो भने चाहिँ कतिको आशावादी हुने ठाउँ छ या छैन?
हजुर, अहिलेको देशको हेर्दाखेरि पूर्वाधारमा तपाईँको केपी ओलीले ल्याउनु भएको योजनाहरूदेखि लिएर सुरुङ मार्ग, मरुन डाइभर्सनदेखि लिएर है फ्लाइओभर, यो नेपालमा कल्पना नगरिएको कुराहरूदेखि लिएर ग्यास, हरेक कुराहरू अहिले नेपालमा हुँदै थियो। तर पनि एउटा सोसियल मिडियामा चाहिँ यस्तो इन्भाइरोमेन्ट क्रिएट गरियो कि देशमा केही हुन सकिएको छैन, देशमा केही भएन भनेर जुन इन्भाइरोमेन्ट क्रिएट गरियो र मेन फोकस भनेको विदेशमा बस्नुभएको अहिलेको हाम्रो दाजुभाइ साथीहरूलाई कस्तो इन्भाइरोमेन्ट बनाइयो भने देशमा रोजगारको सिर्जनाको जुन कुरा गरियो, तर सबैजना त विदेश छिर्नु परेको, सबैजना बाध्यताले होइन क्या, कतार, दुबई, मलेसिया जानुपर्ने मान्छेहरूको बाध्यता होला, तर अमेरिका, अस्ट्रेलिया जानुहुने 1 करोड 50 लाख खर्च गरेर जाने मान्छेको त्यो बाध्यता होइन। उहाँहरूलाई राम्रो लाइफस्टाइल होइन, लग्जरी लाइफस्टाइल, अलिकति फ्रिडम खोजेर चाहिँ धेरै जानुभयो जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद। म तपाईँसँग अलिकति कुराकानी गर्न चाहेँ। हामी यो झापा 1बाट चाहिँ यो एबी न्युज खबर मार्फत यो निर्वाचन विशेष कार्यक्रम प्रसारण गरिरहँदा यहाँका समस्याहरू चाहिँ के होलान्, जुन समस्याहरू चाहिँ यो निर्वाचनपछि निर्वाचित हुने व्यक्तिहरूले सम्बोधन गर्न सक्नुहोस्, के छ त्यस्तो?
सर्वप्रथम हजुरलाई धन्यवाद। हाम्रो मेचीनगर एकमा चाहिँ सबैभन्दा ठुलो समस्या भनेको हात्तीको छ। तपाईँलाई बाहुनडाँगी क्षेत्र थाहा हुँदै होला, हात्तीको व्यापक ठुलो समस्या छ र हात्ती चाहिँ के भएको छ भने यहाँको भोट माग्ने एउटा भोटको प्रोपोगन्डा जस्तो भएको छ। वर्षौँदेखि पुराना दलहरूले भोट माग्ने हात्ती भनेर र त्यसलाई निकास दिन नदिने भइरहेको अवस्थामा अब हामी अहिले लगभग लगभग नयाँ निर्वाचनको उयसमा छौँ होइन। हामीले वास्तवमा भने भन्नुभयो हजुरले, एउटा धेरैले भन्नुभयो भोटको एउटा उत्साह छ भन्नुभयो, तर म चाहिँ उत्साही त्यति धेरै देख्दिनँ। किनभने हामीले 5 वर्षको लागि हामीले जनप्रतिनिधि पठाएका थियौँ, 3 वर्षको लागि होइन। र अर्को एउटा सन्दर्भ के छ भने यो चुनावले के निकास देला साँच्चै भन्ने कुरामा चाहिँ मलाई त्यस्तो लाग्दैन कि यसले यो चुनावले निकास देला जस्तो मलाई लाग्दैन। किनभने होला यो चुनावमा कुनै कुनै पार्टी ठुलो बन्ला, कुनै सानो बन्ला, तर यहाँ दुई चारवटा आवाज कस्तो छन् जुन आवाज चाहिँ आइरहेका छन् तर त्यसलाई ध्यान दिएका छैनन्। तपाईँले याद पनि गर्नुभएको होला, अहिले दुर्गा प्रसाद जस्ता व्यक्तिहरू पनि समाजमा आइराख्नु भएको छ होइन। अब हिजो हामीले 62 63को जनआन्दोलनलाई हेर्दै गर्दाखेरि राज संस्था एकपट्टि, देश एकपट्टि हुँदाखेरि पनि 18-19 दिनसम्म आन्दोलन भइसकेपछि राजाले चाहिँ ज्ञानेन्द्रले चाहिँ अब म मेरा जनता मार्न सक्दिनँ, जनताको नासो जनतालाई दिन्छु भनेर हाँसी हाँसी म तर यो देश छोडेर भाग्दिनँ भनेर बस्नुभएको अवस्था थियो भने अहिले जम्मा 10,000 मान्छे काठमाडौँमा ओर्लिएर त्योभन्दा ठुलो हिजोको भन्दा धेरै ठुलो प्रहरी उहाँहरूसँग हुँदाहुँदै, हात हतियार हुँदाहुँदै पनि 24 घन्टाभित्रमा सत्ता छोडेर हेलिकप्टर चढेर भाग्नु परेको अवस्था आएको छ। अब त्यो बिचमा 19 जना बच्चाहरू पनि मरेका छन्, यो त तपाईँले देख्नुभएको कुरा हो। र यसले के लाग्छ भने अब पनि यही निर्वाचन गरेर कसैलाई ठुलो या कसैलाई सानो पारेर देशले पक्कै पनि निकास ल्याउँदैन। अब आजको जुन अवस्था आयो, 82 सालमा जेनजी आन्दोलनको रूपमा केही व्यक्तिका घरहरू जले, देश जल्यो होइन। तर यो अबको समयमा सर्वपक्षीय तरिकाले मिलेर गएर राज संस्थालाई पनि एक ठाउँमा लिएर नआउने हो भने 82 ठाउँमा फेरि 87मा यो देश चल्दैन भन्न सकिँदैन। त्यसैले अहिलेको मलाई चाहिँ लागेको मेरो व्यक्तिगत धारणा हो, सबैजना मिलेर गएको राम्रो हो जस्तो लाग्छ। निर्वाचनको उयसमा छौँ, भोट त हामी पनि हाल्छौँ होइन। अब यसपालिको भोट परिवर्तनको लागि भनेर आवाज आइरहेको छन्, स्वभाव त हामी पनि त्यसै गर्छौँ होला। तर के त्यो भन्दै गर्दाखेरि त्यो पक्षलाई समेटेर जान सक्यो भने चाहिँ देशले निकास पाउँछ जस्तो मलाई लाग्छ।
तपाईँले भने जस्तै यहाँ हामी जति चाहिँ यो क्षेत्रमा मात्रै होइन, हुन त हामी अन्य जिल्लाहरूमा पनि गएर चाहिँ है जनमत एक खालको लिने प्रयासहरू गरिरहेको छौँ। यहाँ पनि मिश्रित प्रतिक्रिया आएको छ। कोही व्यक्ति कुनै पार्टीसँग जोडिएर आस्था राख्नु भएको छ, कसैले कुनै पार्टीप्रति सद्भाव राख्नु भएको छ, त्यो आफ्ना कुराहरू हुन्। तपाईँले त्यति धेरै आशावादी भइहाल्ने अवस्था त छैन भनेर निर्वाचनको सवालमा भन्नुभयो, तथापि मतदान गर्ने कुराहरू गर्नुभयो। यो निर्वाचन अब हुँदै गर्दाखेरि यसले गर्नुपर्ने काम के हो र देशले निकास कसरी पाउने होला, के भन्न सक्नुहुन्छ तपाईँ?
हाम्रो अहिले भर्खरै भएको आन्दोलन भनेको मेन भनेको युवाको बेरोजगारीको समस्याले गर्दा भएको। सबैभन्दा पहिलो कुरा युवाको मागहरूलाई राष्ट्रले सम्बोधन गर्नु पर्यो, जनताका समस्याहरूलाई बुझ्नु पर्यो। आज विदेशी गइरहेका छन् धेरै युवा, होला केही युवाहरू चाहिँ आफ्ना रहरले गयो होला, तर केही व्यक्तिहरू आफ्ना छोराछोरी, बच्चा, बुढा भएका आमा बुवा छोडेर जानुपर्ने अवस्था आएको छ। राज्यले कम्तीमा पनि एउटा आम नागरिकलाई शिक्षा र स्वास्थ्यको क्षेत्रमा लगानी गरिदिएर त्यो क्षेत्रमा चाहिँ उनीहरूलाई तनावमुक्त गरिदिनु मात्रै हो भने पनि देशको धेरै ठुलो समस्या समाधान हुन्छ जस्तो मलाई लाग्छ। र मैले तपाईँलाई अहिले पनि भने, अहिले हामी एकदम क्रिटिकल सिचुएसनमा छौँ होइन। र अहिलेको समयमा मैले भन्ने त्यही हो, सबैजना मिलेर गएर यो राज्यलाई निकास दिनुपर्छ। बरु चुनाव 1-2 महिनापछि सार्दा नि कुनै ठुलो कुरा होइन, तर अहिलेको यो चुनावले चाहिँ मलाई निकास दिन्छ जस्तो बिल्कुलै लाग्दैन।
अहिले तपाईँले सबैजना मिलेर जाने कुरा गर्नुभयो, कता कता चाहिँ सर्वदलीय सहमतिका कुराहरू पनि आइरहेछन्, त्यो चाहिँ एउटा चाहिँ निकास हुन सक्ला?
हजुर, 100% एउटा सबै दलहरू मिलेर गएर होइन, अब यसमा सकेसम्म सकिन्छ भने जुन राज संस्थाका कुराहरू पनि उठेका छन् यसलाई पनि समेटेर लिएर गएर सर्वसहमति गरेर चुनावलाई केही समय सारेर चाहिँ सबै सहमत भएर एउटा फेरि चुनाव गरियो भने चाहिँ देशले निकास पाउँछ जस्तो लाग्छ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यो झापा 1 को काँकरभिट्टा नाकाबाट अहिले हामी यहाँहरू समक्ष यो प्रसारण गरिरहेको छौँ र यहाँ विभिन्न पेसाकर्मीहरूसँग हामीले प्रतिक्रिया लिइरहँदाखेरि म फेरि एकजना व्यक्तित्वसँग म कुराकानी गर्छु उहाँसँग। यो जस्तै निर्वाचन हुँदैछ, मत हामी दिँदैछौँ, यो मत दिएर निर्वाचित हुने व्यक्तिहरूबाट चाहिँ मुलुकले निकास पाउने सम्भावना देखिन्छ देखिँदैन, आशावादी हुने ठाउँ छ छैन बताइदिनुहोस् न, के लाग्छ तपाईँलाई?
होइन, अब यो तपाईँको निर्वाचन त अब हाम्रो नियमित हिसाबमा त 2084मा निर्वाचन हुनुपर्ने। अब यो अस्ति जेनजीको जुन आन्दोलन, हाम्रो अब बालबालिकाहरूको जुन घटना भयो, त्यसले गर्दाखेरि यो निर्वाचन अब छिटै भएको छ। यद्यपि पनि देशमा यदि लोकतन्त्र र डेमोक्रेटलाई विश्वास गर्ने हो भने निर्वाचन नै सबभन्दा उपयुक्त कुरा हो। निर्वाचनबाट जे परिणाम आउँछ त्यसलाई स्वीकारेर र देशमा भएका समस्याहरूलाई समाधान गर्ने नयाँ नेतृत्व, अब आउने नयाँ नेतृत्वले जे समस्या हिजोका समस्याहरू जसरी चाहिँ देशमा आए ती समस्याहरूलाई अब सम्बोधन गरेर अगाडि बढ्नको लागि नै अब तपाईँको चाहिँ उपयुक्त हुन्छ। निर्वाचन अब लगभग अब एक हप्ताभित्रमा त हाम्रो निर्वाचन भइहाल्छ। निर्वाचन त नहुने भन्ने कुरै भएन, अब निर्वाचन हुन्छ। निर्वाचन भएन भने फेरि देशलाई अर्को द्वन्द्वतिर धकेलिने अवस्था आउँछ। त्यसले गर्दा त्यो द्वन्द्वमा धकेलिनुभन्दा निर्वाचनबाट जे परिणाम आउँछ त्यसलाई स्वीकारेर तपाईँको त्यो परिणामबाट आएका जनप्रतिनिधिहरूले अबको पाठहरू सिकेर, हिजो विगतका कुराहरूलाई सिकेर कसरी हाम्रो देशलाई चाहिँ अगाडि बढाउने र हाम्रो समस्याहरू के छन् ती समस्याहरूलाई कसरी सम्बोधन गर्ने र आफ्नो देश विदेश र अन्तर्राष्ट्रिय स्तरमा कसरी हामीले हाम्रो सुरक्षा नीतिलाई, परराष्ट्र नीतिहरूलाई एउटा चाहिँ राम्रो तरिकाबाट आफ्नो देशलाई स्वाधीनता जोगाएर राखेर आफ्नो देशको लागि, नागरिकको लागि जसरी गर्नुपर्ने कुराहरू ती कुराहरू गर्नलाई अब आउने निर्वाचनबाट आएको नेतृत्वले नै गर्ने हो। निर्वाचन अब नजिकैको निर्वाचनमा हामी सबै सहभागी भएर यो निर्वाचनलाई चाहिँ सफल बनायौँ भने पक्कै पनि हाम्रो देशले एउटा निकास निस्किन्छ भन्ने मेरो आशा छ, होइन। अब डेमोक्रेट हो, डेमोक्रेट र प्रजातन्त्रमा चाहिँ तपाईँको अरू कुनै विकल्पै छैन।
निर्वाचनको भन्दा अरू विकल्पै छैन। त्यसले गर्दा त्यसमा हामी सबैजनाले अब समस्याहरू त हाम्रो देशमा विगतदेखि नै धेरै समस्याहरू छन्। विदेशी चलखेल छ समस्या, उत्तरमा त्यत्रो ठुलो चाइना छ, दक्षिणमा त्यत्रो ठुलो भारत छ। र ती दुईवटा देशहरूसँग मिलेर हाम्रो देशले एउटा आर्थिक क्रान्ति गर्ने पर्ने समय हो। तर पनि आज हामी धेरै पछाडि परिरहेका छौँ हाम्रो देश। यो चाहिँ अब हाम्रै पनि अब नेताहरूको कारणले गर्दाखेरि हाम्रा जति पनि जितेर जानुभएका चाहिँ देशका नेताहरू, मन्त्री भए, प्रधानमन्त्री भए, उहाँहरूले समयमा यी कुराहरूलाई अलिकति ध्यानमा मध्यनजरमा राखेर आफूभन्दा माथि देश सम्झेर काम गरेको भए आज यो हालत हुँदैन थियो। तर पनि
उहाँहरू हिजो चुक्नुभयो।
चुक्नुभयो, काहीँ न काहीँ चुक्नुभयो, सबैजना चुक्नुभयो, चुकेको परिणाम पनि भयो। अब यसरी दिन अब आज 2 वर्षमै तपाईँको अर्को अर्ली निर्वाचन आयो। हाम्रो 4-5 वर्षमा आउने निर्वाचन 2 वर्षमै अर्ली निर्वाचन आयो। त्यो त हाम्रो देशको लागि पनि घाटा छ। यो त तपाईँ हाम्रै जनताले तिरेको हो, ट्याक्सबाट भोलि त्यो रेभेन्यूबाट गर्ने हो भने अब हाम्रो देश सधैँ पछाडि पर्नुपर्ने कारण त केही पनि छैन। यहाँका युवाहरू, यहाँका चाहिँ तपाईँको चाहिँ जनशक्तिहरूलाई प्रयोग गरेर सही मार्गमा सही ठाउँमा यदि आत्मसात गरेर हाम्रा नेताहरूले काम गर्ने हो भने त हाम्रो देश त बन्नको लागि धेरै समय त लाग्दैन। 5-10 वर्षमा हाम्रो देश एउटा राम्रो चाहिँ विकास उन्मुख देशमा परिणत हुन्छ भने यो देशमा हर चिजको सम्भावना छ, टुरिज्मको सम्भावना छ, ऊर्जाको सम्भावना छ, तपाईँको चाहिँ सबै छ। तर यहाँ समस्या चाहिँ के भयो भने हामी आफैमा पनि सबैजना अलिकति कन्फ्युजमा भयौँ क्या। हामी उसले गरिदिन्छ, अरूले गरिदिन्छ, यसले गरिदिन्छ भन्दा भन्दै गर्ने आफैले हो, अरू कसैले गर्दैनन्। तर हामी आफैमा हाम्रो देशलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले एकदम आत्मसात सबै व्यवसायदेखि लिएर सबै नागरिक, सबै तपाईँको चाहिँ बुद्धिजीवीहरूदेखि लिएर सबैले अब सबैको गोटी बन्नु भएन क्या। अब सबैको एउटाले फलानाको गोटी भनेको छ, अर्काले फलानाको गोटी भनेको छ, अब यसरी गोटी बन्नु भएन। आफ्नो देशलाई, यो नेपाल राष्ट्रलाई कसरी जोगाउने, त्यसमा सबैजनालाई मिलाएर लिएर जाने तपाईँको चाहिँ उपयुक्त चाहिँ निर्णय गर्दा नै उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
यो हामीले यहाँको समस्याहरूको सन्दर्भमा पनि अघि कुराकानी गऱ्यौँ। विशेष गरी यहाँ चाहिँ बाहुनडाँगी तथा आसपासको क्षेत्रमा हात्तीका समस्याहरूका कुरा, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका कुराहरू, हुन त पूर्वाधारको सन्दर्भमा अपेक्षा गरे अनुरूपको काम नभए पनि धेरै कामहरू भएको भनेर चाहिँ कुरा आयो। तर मानव संसाधनको क्षेत्रमा चाहिँ सोचेजस्तो विकास हुन सकेन भन्ने कुरा आएको छ। तपाईँ यो क्षेत्रको एउटा चाहिँ व्यावसायिक क्षेत्रमा पनि चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ। यहाँ यो झापा एकमा विशेष गरी यो काँकरभिट्टा नाकामा बसेर व्यापार व्यवसाय गर्दै गर्दाखेरि यहाँ व्यापारीहरूले भोगेका समस्याहरू चाहिँ के के हुन्?
अब यो एउटा बोर्डर अति नै संवेदनशील बोर्डर हो, र एउटा विकसित बोर्डर पनि हो, नेपालको सबभन्दा विकसित बोर्डर हो। किनभने यो तपाईँको 20 किलोमिटर यता तपाईँको भद्रपुर एउटा एयरपोर्ट छ नेपालको, जहाँ कि अहिले बिहान चढ्यो भने काठमाडौँ राजधानी जस्तो पोखरा, हाम्रो नेपालका राम्रो राम्रो सहरहरूमा पुग्न सक्ने। र यताबाट 20 किलोमिटर हेर्नु भने इन्डियाको बागडोग्रा एयरपोर्ट छ, जो कि इन्डियाको टप टप तपाईँको राजधानी दिल्ली, तपाईँको बम्बई, कलकत्ता, तपाईँको चाहिँ भुटान जस्तै म्यानमार, बङ्गलादेश सबै बोर्डरसँग एकदम टच भएको एकदम विकसित बोर्डर हो। तर यो बोर्डरलाई चाहिँ तपाईँको एउटा टुरिज्मको हबको हिसाबमा पनि यसलाई एउटा ट्रान्जिट पोइन्टको हिसाबले विकास गर्नुपर्ने अति नै महत्त्वपूर्ण कुरा हो। यसले यदि यो विकास भयो भने समग्र हाम्रो नेपाललाई पनि भोलि चाहिँ तपाईँको चाहिँ टुरिज्मलाई सपोर्ट गर्ने एउटा छ, यसको विकास गर्न जरुरी छ। अब विकास पहिलाभन्दा भन्नु हुँदै नभएको भन्ने त होइन, केही न केही त भएको छ होइन, तर पनि जति हुनुपर्ने त्यति अपेक्षामा भएको छैन। तर विकास हुनको लागि त पहिला त राजनीति स्थायित्व हुन जरुरी छ नि। देशमा एउटा गभर्मेन्ट तपाईँको चाहिँ स्थायी गभर्मेन्ट हुन जरुरी छ। अब राजनीति खिचातानी भइसकेपछि विकासका कार्यक्रमहरू त्यसै ओझेलमा पर्छन्। त्यसको लागि अब हामीले सधैँ यसरी राजनीति खिचातानीमा पस्नुभन्दा अब चाहिँ देशलाई आफ्नो आत्मसात गरेर अब आउने नेतृत्वले चाहिँ यो कुरा बुझेर चाहिँ तपाईँको चाहिँ देशलाई कसरी निकास दिन सकिन्छ र यो ठाउँको मात्रै होइन समग्र नेपालको कसरी विकास गर्न सकिन्छ भन्ने कुरा ध्यानमा राखेर अगाडि बढ्नु नै सबभन्दा उपयुक्त हुन्छ।
धेरै धेरै धन्यवाद। दर्शकवृन्द, जसरी हामी यो झापा एकको काँकरभिट्टा नाकाबाट यो निर्वाचन विशेष प्रस्तुति यो गरिरहेको छौँ र यो क्रममा यो क्षेत्रका विभिन्न पेसाकर्मीहरू, सामाजिक व्यक्तित्वहरू र यो व्यवसायीहरू लगायतका मान्छेहरूसँग हामीले प्रतिक्रिया लियौँ। निर्वाचन नजिकिसकेको छ, उहाँहरूको मिश्रित प्रतिक्रिया आएको छ। तथापि देशले अपेक्षा गरे अनुरूपको विकासको चाहिँ जुन एउटा चाहिँ गति हुनुपर्ने हो, समृद्धिको जुन चाहिँ एउटा चाहिँ अवस्था हुनुपर्ने हो, त्यो अपेक्षा गरे अनुरूपको आएको छैन भनेर उहाँहरूले भनिरहँदा आगामी फागुन 21 गते हुने निर्वाचनमा आफआफ्नो मताधिकार प्रयोग गर्दै देशको समृद्धिका लागि एउटा सचेत र सजग व्यक्ति छान्ने भनेर उहाँहरूमा एक खालको उत्साह देखिएको छ। हस्त, यो प्रस्तुतिसँगै सहकर्मीहरू मुक्ति पौडेल र दीपक कार्की सहित म सचिन पोखरेललाई बिदा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिनेस खबर। नमस्कार।